राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। सहकारी शिक्षाको आजको अङ्कमा हामी सहकारी क्षेत्रका कुराकानीहरू समेट्ने नै छौँ। सहकारी क्षेत्रमा अहिले विभिन्न खालका समस्याहरू देखिएका छन्। समस्या निराकरण गर्न सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका छन्। अध्यादेश सम्बन्धमा विभिन्न खालका टीका टिप्पणीहरू गर्ने काम जारी नै छ। यसै विषयसँग अहिले भक्तपुर जिल्लाका सहकारीहरूको अवस्था के छ र समसामयिक विषयमा कुराकानी गर्नका लागि हामी माझ भक्तपुर जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष केदार खड्का आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
नमस्कार।
कुराकानी सुरुवात गरौँ सहकारीको प्रसङ्गबाट।
ठिक छ।
कसरी सहकारीहरू भक्तपुरमा चलिरहेको अवस्था छ?
वास्तवमा सहकारीको नाम लिँदा हाम्रो भक्तपुर जिल्ला उपत्यकाको सबभन्दा सुरक्षित ठाउँ भनेर मानिन्छ, किनभने भक्तपुर जिल्लामा प्राय स्थानीय मान्छेहरूले सहकारी चलाएका छन् र सहकारी क्षेत्रमै अलिकति अभियानमा लागेको मान्छेहरू भएको कारणले भक्तपुर जिल्लामा अलिकति सुरक्षित छ भनेर अहिले देशभरि नै भनिन्छ। तैपनि यो 8-10 वर्ष यतादेखि आएर केही नयाँ सहकारीहरू, केही नयाँ मान्छेहरू आएर भक्तपुर जिल्लामा सहकारीहरू खोल्ने काम भयो।
हजुर
त्यसले गर्दा भक्तपुर जिल्लामा सहकारी क्षेत्रमा पनि केही तरङ्ग निक्लेको छ। अहिले देशभरि सबभन्दा ठुलो बदमासी गर्ने सहकारीको रूपमा चिनिएको शिवशिखर सहकारी पनि भक्तपुर जिल्लैमा छ र भक्तपुर जिल्लामा आएर केन्द्रीय कार्यालय भनेर कौशलटारामा खोल्यो।
हजुर।
त्यो कारणले नै अहिले भक्तपुर जिल्ला अलिकति बदनामीतिर गएको छ र अरू केही सहकारीहरूले पनि अहिले बदमासी गर्न थालिरहेको देखिन्छ। नत्र भने भक्तपुर जिल्ला उपत्यकामा सबभन्दा सुरक्षित, सबभन्दा समस्या नभएको जिल्लाको रूपमा भक्तपुर मानिन्थ्यो र अहिले केही समयदेखि केही समस्याहरू देखिन थालेछन्।
जस्तै यो भक्तपुरको कुरा गर्दाखेरि ओभरअलमा हेर्ने हो भने उपत्यका भन्छन् होइन, यहाँ धेरै समस्याहरू देखा परेका छन्। त्यो समस्याले गर्दाखेरि जस्तै सुरक्षित भन्नुभयो हजुरले होइन, त्यो समस्याले गर्दाखेरि अरू अरूको समस्याले गर्दाखेरि भक्तपुरमा कतिको प्रभाव, कतिको चुनौती छ सहकारी चलाउनलाई?
वास्तवमा सहकारी चलाउनलाई अहिले केही वर्ष, मैले अघि नै भने, करिब यो 8-10 वर्ष यतादेखि बाहिरको केही साथीहरू, केही टाढाबाठा साथीहरू आएर भक्तपुर जिल्लामा सहकारीहरू खोल्ने काम भयो र भक्तपुरमा अन्त सहकारी खोल्यो भने भक्तपुरमा केन्द्रीय कार्यालय राख्ने काम भयो र भक्तपुरमै आएर केही टाढाबाठाहरूले भक्तपुरमा सहकारी खोल्ने कामहरू गरे, जसले गर्दाखेरि भक्तपुर क्षेत्रमा भएका सहकारी क्षेत्रमा केही समस्याहरू देखा पर्न थाल्यो र त्यही सिलसिलामा अहिले एउटा ठुलो सहकारी त्यहीँबाट भागेको छ र त्यही सँगसँगै अहिले केही सहकारी अरूमा समस्या आइसकेको छ।
हजुर।
त्यो समस्या समाधान गर्नमा स्थानीय निकायहरू लागिरहेका छन्। तैपनि सहकारीमा क्षेत्रमा भक्तपुर जिल्लामा पनि केही समस्याहरू अब देख्न थाल्यो।
जस्तै सहकारी भक्तपुरको कुरा गर्ने हो भने सहकारी कस्तो खालको सहकारी, सहकारीमा हुनुपर्नेहरूमा पनि प्रकार प्रकार छ नि त, कोही कृषिमा छ, कोही केमा छ, के छ सबैभन्दा बढी के छ त्यहाँको सहकारी उद्योग?
वास्तवमा सहकारी केन्द्रीय सहकारीकोमा 20वटा विषयहरू छ, 20 विषयका सहकारी छन्।
हजुर
सबभन्दा धेरै भएको र सबभन्दा पैसा धेरै चलाउने भनेको बचत ऋण सहकारी भन्ने हुन्छ, बचत ऋण सहकारी।
हजुर
त्यो सहकारी हाम्रो भक्तपुरमा नि करिब 700 सहकारीमध्ये करिब 475 500 सहकारी बचत ऋणै होला। त्यसपछि अनि करिब त्योभन्दा बढी 150 आसपासमा बहुद्देश्य सहकारी होला। त्यसपछि कृषि सहकारी, थोरैमा उपभोक्ता सहकारी र दुग्ध सहकारी, यी केही सहकारी छन्। सबभन्दा धेरै सहकारी पनि बचत ऋण। र अहिले सबैले बुझेको सहकारी भनेको नि पैसा राख्ने, पैसा झिक्ने र पैसा चलाउने नाम नै सहकारी हो भनेर बुझेछ।
हजुर।
वास्तवमा सहकारी भनेको पैसा राख्ने झिक्ने मात्रै होइन र आम मान्छेले बुझेको चाहिँ सहकारी भनेको बैङ्क जस्तै बुझेछन्।
के रहेछ हजुर
पैसा मैले डिपोजिट गर्ने, त्यसको सबभन्दा बढी ब्याज कहाँ आउँछ भने त्यसको पैसा खाने, ऋण झिक्न जाँदा सबभन्दा कम ऋण कहाँ पाइन्छ भनेर खोज्दै जाने अनि ऋण झिक्ने खाने, यसको नाम सहकारी भनेको छ।
हजुर
वास्तवमा सहकारी भनेको त धेरै ठुलो कुरा हो, तर हाम्रा आम जनतालाई यो कुराहरूको शिक्षा दिएन, सहकारी शिक्षाको कमजोर भयो। त्यो कारणले अहिले मान्छे बुझ्ने, विशेष गरेर सहरमा सहकारी भनेको एउटा सानो सानो बैङ्कै हो।
हजुर हजुर
त्यस कारण बैङ्कै रूपमा सहकारी लिन थालेको कारणले अहिले यो विकृति र विसङ्गति पनि यही कारणले आएको। टाढाबाटाहरू सहकारी खोल्ने, अनि जनताको पैसा जम्मा गर्ने, अनि त्यो पैसामा आफूले मोज गर्ने, जग्गा किन्ने, खरिद गर्ने, जग्गा किन्ने बेच्ने राख्ने, अनि जग्गा बिक्री भयो भने ल्याएर पैसा राख्ने, नभए पैसा बोकेर हिँड्ने, अनि कहाँको मान्छे आएर भक्तपुरमा सहकारी खोल्ने, घर कहाँ पनि थाहा छैन, थर कहाँ पनि थाहा छैन, अध्यक्ष को पनि थाहा छैन, त्यहाँको सञ्चालकहरू को पनि थाहा छैन, अनि आएर ठुलो हाइफाईले अफिस खोल्ने, गार्ड राख्ने, बाहिरको मान्छे भित्र प्रवेश प्रभाव पार्ने, ओहो कत्रो ठुलो सहकारी रहेछ भन्ने।
हजुर
अनि यसैको प्रभावमा सोझा साझा जनताहरूलाई अरूले भन्दा बढी ब्याज दिने, अनि त्यो बढी ब्याज दिएपछि त्यो ब्याजको लोभमा मान्छेहरू फसेर अन्त राखेको पैसा नि झिकेर ल्याएर त्यो सहकारी राख्ने, अनि त्यही कमजोरीलाई समातेर सञ्चालकहरूले त्यो पैसालाई आफ्नो व्यक्तिगत व्यवसायमा लाउने, व्यक्तिगत व्यवसाय नाफा हुन्जेल झन् ल्याएर जनता पैसा तिर्ने।
हजुर हजुर
जब व्यक्तिगत व्यवसाय धाराशाही हुन्छ अनि पैसा बन्द गर्ने, बेलुका 4 बजे ताल चलाएपछि भोलिपल्टदेखि अफिस नखोल्ने, त्यसको अध्यक्ष कहाँ हो, सदस्य कहाँ हो, कसलाई के हो केही पनि थाहा छैन। अनि चुल्ली बुल्ली गरेर स्थानीय मान्छे नगरपालिका जुलुस जाने, मैले फलानु सहकारीले यति पैसा खाएँ, पैसा उठाइदिनु पऱ्यो, नगरपालिकाले अब कहाँ जाने मान्छे कहीँ अत्तो पत्तो छैन।
हजुर
त्यसकारण सहकारीको अहिले बुझाइ वास्तवमा सहकारी भनेको चाहिँ असली सहकारी भनेको र अहिले मान्छे आम मान्छेको बुझाइको सहकारी धेरै फरक छ।
हजुर। जस्तै अब यो त भयो होइन समस्याहरू, समस्या समाधान गर्नलाई विभिन्न खालको सङ्घहरू छ, त्यही सङ्घको एउटा निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ हजुरले होइन।
हजुर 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 हजुर
यो समस्या देखाइरहँदा यसलाई यसको समाधान के त खास? तपाईँहरू त समाधान गर्ने ठाउँमा हुनुहुन्छ नि त खास, अनि कसरी कसरी समाधान गर्दै हुनुहुन्छ, किन आएको हो यो समस्या?
हजुर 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 एकदम ठिक बुझ्ने। वास्तवमा सहकारीमा समस्या आएको यो सहकारी तपाईँको 2013 साल वैशाख चैत 20 गतेदेखि यो सहकारी औपचारिक हिसाबमा सुरु भयो भनेर चैत 20 गते राष्ट्रिय सहकारी दिवस मनाउने गर्छ।
हजुर हजुर
अब 2013 देखि 18-19 सालसम्म सहकारी गान्ठाङ चल्यो, खासै त्यो सहकारी विषयमा केही थाहा भएन।
हजुर
2019 सालदेखि 47 सालसम्म सहकारी सरकारले चलायो। सहकारी भने के हो, आम मान्छेहरू मतलब भएन, किन सरकारले चलायो सहकारी, मल बेच्ने मल किन्ने लिएर। अब 2047 सालको आन्दोलनपछि सहकारी भने पब्लिकलाई छोडिदियो एकैचोटि। 2000 सहकारी अनि 2048 आएर आम मान्छेलाई सहकारी अब खोल चलाऊ भनेर गरे। त्यसपछि 5-7 वर्ष पछाडि गएपछि सहकारी फेरि सानोतिनो समस्या आयो। 2055-56तिर सहकारी समस्या आयो। सरकारले ती समस्याहरू समाधान गर्दै गयो अनि सहकारीहरू चल्दै चल्दै गयो। अब सहकारी 60 देखि 70को दशकमा गएपछि सहकारीहरू अलिकति चलबलाउन थाले र सहकारीको सङ्ख्या पनि यति बढ्दै गयो।
हजुर
सहकारी तपाईँ 2048 सालभन्दा अगाडि नेपालभरिमा सहकारी 848 सहकारी थियो। अहिले 2070 भन्दा अगाडि आसपासमा कमसेकम 35,000 सहकारी भयो। भनेपछि आम मान्छेमा सहकारीप्रति चासो बढ्यो। चासोपछि सहकारी खोले, सहकारीले गाउँ गाउँमा सहकारी, घर घरमा भकारी, आम मान्छेलाई रोजगारी पनि दिने हो। साना साना गाउँमा भएका 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ मान्छे जम्मा गरेर एक वर्षभित्र 2000 जम्मा गरेर 2000 रुपियाँ झिकेर दसैँ मान्ने पनि भए। वास्तवमा सहकारी असाध्यै राम्रो।
हजुर
सहकारी भनेको एक आपसमा मिलेर कमजोर मान्छे, गरिब मान्छे, अलि आफूले केही आम्दानी गर्न नसक्ने, नपढेको मान्छे, ती सबैको मान्छेलाई आर्थिक, सामाजिक, सांस्कृतिक विकास गर्ने भनेर पारदर्शी र इमान्दारिताको मुख्य सिद्धान्त मानेर गर्नुपर्ने सहकारीको मूल सिद्धान्त हो।
हजुर हजुर
त्यो मूल सिद्धान्तभन्दा बाहिर गएर सहकारी क्षेत्रमा केही टाठाबाठाहरू, केही माथिका राजनीतिक व्यक्तिहरू, टाठाबाठा व्यक्तिहरू, कानुनी क्षेत्रमा केही बुझेका जानेका व्यक्तिहरू सहकारी क्षेत्रभित्र पसे। सहकारी क्षेत्रभित्र के भयो भने अब पैसा कमाउनु सबभन्दा सजिलो, ऋण पनि लिन नपर्ने, धितो पनि राख्न नपर्ने, एउटा अफिस शानदार खोलिदियो, मान्छेहरू पैसा जम्मा गर्यो, ब्याज बढिदिन्छ भने लियो, अनि पैसा लियो लियो चलायो, कमायो, धेरै मान्छेले कमाए पनि पैसा तिरे। अनि बिचमा जुन आफ्नो व्यवसायमा धाराशाही भयो, त्यसपछि त्यो ताला लाएर हिँड्यो। त्यो मान्छेले एउटाले सिक्यो, तपाईँले खोल्नुभयो, अनि मलाई भन्यो, ए मैले सहकारी गाडी किनेँ, म महिना 5 लाख तलब खान्छु, मैले त 10 करोडको सम्पत्ति जोडिसकेँ, म गाडी यति चल्छु, मेरो यति 5 रुपियाँ जग्गा भइसक्यो भने वास्तवमा सहकारी भनेको प्राइभेट होइन, प्राइभेट भनेको निजी आम्दानी हो। सहकारी भनेको सबै मान्छेको समान अधिकार हुन्छ।
हजुर
तपाईँ 100को सेयर राख्नुहोस्, 1 करोडको सेयर राख्नुहोस्, बराबरी हो, त्यसको समान भोटरलाई। तर यो सिद्धान्त आदर्शभन्दा बाहिर गएर जब केही मान्छे टाठाबाठाहरूले सहकारी क्षेत्रमा हात हाले र तिनीहरूले पैसा कमाउने मात्र उद्देश्य गरे, यो जस्तो मान्नु फलानाको सहकारी भन्ने थाले, सहकारी फलानाको हुँदैन, सहकारी भनेको आम मान्छेको सहकारी, नाम मात्रै त्यो हो, त्यसको अध्यक्ष समथिङ भन्ने कोही होला, कसको त्यो सञ्चालक होला, त्यो आफ्नो मान्छे। त्यस गरी त्यो गलत मान्छे प्रवेश गरेर पैसा कमाउन थाले।
हजुर
पैसा कमाएपछि त्यो पैसा कमाउने मान्छेलाई जुन नियमन गर्नुपर्ने सहकारी निकायहरू छन्, सहकारी विभाग छ, सहकारीका विभिन्न निकायहरू छन्, ती निकायहरूले गर्नुपर्ने कामहरू गर्दै गएका थिए।
हजुर हजुर हजुर
अब गर्दै गएपछि अब बिचमा ती सहकारी निकायहरू, अनुगमन निकाय गर्ने निकायहरू पनि अलिक कमजोर हुँदै गयो।
हजुर
सहकारी अभियानले पनि सहकारी क्षेत्रमा लागेका टाठाबाठालाई संरक्षण दिन थाले। वास्तवमा सहकारी अभियानले तेरो मेरो भन्नुहुन्थेन, सहकारी संरक्षण दिन थाले, यो मेरो मान्छे, यसलाई कारवाही गर्नु न, यसले जति खायो भने ठिक छ भन्ने खालका अभियानका मान्छेहरू लाएर सहकारी क्षेत्रमा धेरै राजनीतिक प्रभाव हो। यो सहकारी एमालेको, यो सहकारी माओवादीको, यो सहकारी काङ्ग्रेसको, कुनै सहकारी काङ्ग्रेस एमाले माओवादी हुँदैन।
हजुर।
सहकारी भनेको आम मान्छेको हुन्छ, त्यस गर्ने काङ्ग्रेस सहकारी काङ्ग्रेस संरक्षण गर्ने, एमालेको सहकारी एमाले संरक्षण, माओवादी सरकारी माओवादी संरक्षण गर्ने भएको कारणले राजनीति संरक्षण हो। राम्ररी संरक्षण भएपछि त्यसको उत्साह झन् बढ्दै गयो। मैले जति गल्ती गर्नु हुँदो रहेछ भन्ने थाहा, त्यो हुँदै जाँदाखेरि यो अहिलेको अवस्था आएको हो।
जस्तै सहकारीको त विषय निकाल्नुभयो, राजनीतिको विशेष निकाल्नुभयो, तपाईँहरूको त त्यही सङ्घ सङ्घ बनाएको होइन, विभिन्न खालको सङ्घहरूमा त्यहाँ त छ नि पार्टी विशेष प्रभाव छ नि।
यो हजुर हजुर छ
जस्तै नेप्सुनमा हेर्ने हो भने होइन, सहकारी महासङ्घमा हेर्ने हो भने होइन, त्यहाँ तपाईँहरूको पनि होला कुनै कुनै आधार त होला नि त, कुनै पार्टीको आधार होला। यो चाहिँ भए पनि राम्रो काम गरिदिए त हुन्थ्यो नि।
हुन्थ्यो।
तपाईँहरूको काम के त खास, सङ्घहरूको काम के त खास, मैले सोध्न खोजेको त्यो हो।
वास्तवमा सङ्घहरूको काम जिल्ला सहकारी सङ्घको जिल्लाभरिको सहकारीहरूको विकास र विस्तारमा टेवा पुर्याउने, तालिम दिने, शिक्षा दिने, नभएको कुरा जानकारी गर्ने, उसलाई अप्ठ्यारो परेन सहयोग गर्ने।
हजुर हजुर
जिल्ला सहकारी सङ्घ जिल्लाभरिको सहकारीको छाता सङ्गठन, त्योभन्दा मुनि एउटा बचत सङ्घ, त्योभन्दा मुनि कृषि सङ्घ, त्योभन्दा मुनि बहुद्देश्य सङ्घ, त्योभन्दा मुनि कृषि दुग्ध सङ्घ बाहेक विभिन्न सङ्घहरूको पनि माथिल्लो सङ्घ भनेको छाता सङ्घ भनेको जिल्ला सहकारी सङ्घ, त्योभन्दा माथि प्रदेश सङ्घ, त्योभन्दा माथि केन्द्रीय सङ्घ, त्योभन्दा माथि महासङ्घ।
हजुर,
यी सबै सङ्घहरूको उद्देश्य, मूल उद्देश्य भने
त्योभन्दा माथि राजनीतिक सङ्घ होला।
त्योभन्दा माथि राजनीति सङ्घको संरक्षण, छाता सङ्घ छैन राजनीति सङ्घ।
हजुर हजुर हजुर
कोही पनि व्यक्ति राजनीतिबाट अछुतो छैन, तर सहकारी विषय सहकारीको मर्म भावना अनुसार काम गर्नुपर्ने त्यो।
हजुर। तपाईँको कुराले सापट्टि लिने हो भने विभिन्न खालको संरक्षणमा यो कुराहरू भइरहेको भने तपाईँहरूले भन्नुभयो होइन, यसलाई रोक्नलाई के गर्नुपर्छ खास, समाधान चाहियो नि त हामीलाई।
यसमा राजनीति शुद्धिकरण हुनु पर्यो। राजनीति गर्ने मान्छेले राजनीति क्षेत्रमा राजनीति गर्नु पर्यो, सहकारी क्षेत्रमा सहकारी गर्नु पर्यो, अनि शिक्षाको क्षेत्रमा काम गर्ने शिक्षाको मात्रै काम गर्नु पर्यो, राजनीति काम गर्ने शिक्षामा काम गर्ने, स्कुल खोल्ने स्कुल खोल्ने, बोर्डिङ खोल्ने आफ्नो मान्छेलाई चाहिँ जे गर्ने हुने भन्ने, सहकारी खोल्ने आफ्नो मान्छेले सहकारी खोले जति जनता पैसा लुट्यो भने ठिक छ भनेर भन्नु भएन।
हजुर,
त्यसकारण नियम कानुन सबैलाई बराबर हुनु पर्यो, तेरो र मेरो भन्नु भएन। जनताको पैसा सुरक्षित हुनु पर्यो र बदमासी गर्नेलाई कारवाही हुनु पर्यो, राम्रो काम गर्नेलाई पुरस्कृत गर्नु पर्यो। यो राजनीति प्रभावबाट निष्क्रिय भएन भने सहकारी चल्दैन। यो राजनीति प्रभाव निष्क्रिय हुनुपर्छ र राजनीति न त्योभित्र लाग्नु हुँदैन।
भनेपछि कारवाही भएको छैन भनेर भन्नुभएको हो न।
कारवाही भएको छैन, कारवाही भयो त अहिले यो अवस्था छैन। तपाईँले
जस्तै ठुल्ठुला नेताहरूले परिरहेछ अहिले जस्तै।
योभन्दा करिब करिब 15 वर्षभन्दा अगाडिको होला, मलाई ठ्याक्कै वर्ष थाहा भएन, ओरिएन्टल सहकारी जब सङ्कट आयो देशमा, ओरिएन्टल सहकारीको सङ्कट आउने बेला त्यस बेलामा सुधीर बस्नेत भन्ने मान्छेको आफ्नो प्रपर्टी, उसले पनि सबै पैसा जम्मा गरेर प्रपर्टी लगानी गरेर, जग्गामा लगानी गरेर, अपार्टमेन्ट लगानी गरेर, त्यो बेला उसको समस्या आयो।
हजुर हजुर हजुर
उसको समस्या आउँदा उसले जति पैसा तिर्नु पर्थ्यो त्योभन्दा बढी उसको प्रपर्टी थियो। तर त्यो प्रपर्टीलाई गभर्मेन्टले त्यसलाई क्याप्चर गरेर उसले जनताको कति पैसा तिर्नु मागेको छ सबै लिस्टिङ बनाएर उसको प्रपर्टी कति सब लिस्टिङ गरेर त्यो सबै लिलाम गरेर पैसा बाँडेर सुधीर बस्नेतको पैसा चाहिँ अरबौँ पैसा फिर्ता हुन्छ।
हजुर
आखिर त्यो पैसालाई बैङ्कले राखेको धितो राखेको कुरामा 1 करोडको सम्पत्तिमा 10 लाखमा धितो राखेको, बैङ्कले 10 लाखमा 1 करोड खाइदियो, अर्को बैङ्कले 15 लाख 1 करोड, यो 1 करोड खाइदियो, अर्को खाइदियो, अनि पुरानो घरसम्म भत्केर गए। अहिले ओरिएन्टल सहकारीको समस्या त्यत्तिकै छ।
हजुर,
त्यस पछाडि ओरिएन्टल सहकारीले जब कारवाही भएन अनि अरू सहकारी चलाउने सञ्चालकहरू पनि के मनोबल हो भने ए सहकारीमा जति लुटे पनि हुँदो रहेछ, यहाँ जे गरे पनि हुँदो रहेछ, टाठाबाटाले जे गरे पनि हुँदो रहेछ भन्ने मनोबल बढ्दै गएपछि अनि त्यस्ता टाठाबाटाले यहाँ आए। यस्ता गलत काम गर्नेलाई तुरुन्तै कारवाही हुनुपर्छ, जेल हाल्नुपर्छ।
कारवाही त भएको छ नि। अब जस्तै अहिले नै हेर्ने हो भने ठुल्ठुला नेताहरूले नै जेल गइरहेको अवस्था छ, थुनामा परेको अवस्था छ। अब अहिले हेर्ने हो भने वर्तमानमा कसरी लिनु भएको छ यसलाई?
शिवशङ्कर सर, यो कारवाही भएन, यो देखाउने कारवाही मात्रै हो, जनताको आँखामा छारो हाल्ने कारवाही भएको जनता पैसा खोइ 1 रुपियाँ फिर्ता भएसम्म अरबौँको यहाँ जनताको पैसा डुबिरहेको छ, 1 रुपियाँ पैसा फिर्ता भएको छ। पीडितसँगले दिनका दिन आन्दोलन गरेको छ, त्यसलाई जेलमा हाले समस्या समाधान हुन्छ। तिनीहरूको सम्पत्ति लिलाम गरेर बाँड्नु पऱ्यो नि जनताको कारवाही। जनताको पैसा नि एक पैसा फिर्ता नहुने कारवाही भने ज्वाइँ जस्तो लगाएर पाल्ने, जेलमा लगाएर पाल्ने, कुन दिन मौका पर्छ त्यही मान्छेलाई छुट्छ, फेरि एउटा धरौटीमा छुट्छ, धरौटीमा छुट्छ, छुटिसक्यो अब छुट्छ पनि।
धरोटीमा छुटिसक्यो। हजुर हजुर,
जसको दसौँ अरब कारोबार गरेर बदमासी गरेको छ, 15 अरब कारोबार गरेको छ, उसलाई 50 लाख 1 करोड धरौटीमा छुट्ने, उसलाई ज्वाइँ जस्तो लगाएर जेलमा लगाएर पाल्ने, त्यो कारवाही होइन। कारवाही भने तिनीहरूलाई समातेर तिनीहरू सम्पत्ति लिलाम गरेर के हुन्छ, जनता पैसा फिर्ता गर्नु पऱ्यो। जनताले 1 रुपियाँ नपाउने उनीहरूलाई ल्याएर जेलमा राखेर कारवाही भयो। कारवाही त देखाउने मात्रै कारवाही हो, कुनै कारवाही भएको छैन।
ए देखापट्टि मात्रै हो।
देखाउने मात्रै कारवाही हो। कुन कारवाहीको तपाईँ पैसा फिर्ता हो, मेरो पैसा भयो, कसो फिर्ता भएछ? अहिले सहकारी नाम लिने बाटा समातेर जुत्ता हान्छन्। यस्तो सहकारी हो। सहकारी भन्ने देशको तेस्रो खम्बा हो, आर्थिक खम्बा तेस्रो खम्बा भने संविधान लेखेको छ, खोइ तेस्रो खम्बा आर्थिक मेरुदण्ड हो यो।
हजुर
वास्तवमा गाउँ गाउँमा जसले 100 रुपियाँ नदेखाए मान्छेले 10 रुपियाँ 5 रुपियाँ जम्मा गरेर एक वर्षमा 2000 जम्मा गरेर दसैँ मान्ने सहकारी हो।
हजुर,
त्यस कारण यस्तो सहकारी मनोभावनालाई सरकारले खेलबाड गर्यो, खेलाइची गर्यो। विश्वले हेरिरहेको छ नेपालमा यस्तो हुन्छ।
जस्तै सरकारको कुरा निकाल्नुभयो तपाईँले, हजुरले सरकारको कुरा निकाल्दाखेरि समस्या समाधान गर्नलाई अध्यादेश ल्याउनु भएको छ, कसरी लिनु भएको छ यो अध्यादेशलाई?
अध्यादेशमा सहकारी अभियानले व्यापक विरोध गरेको छ। वास्तवमा यो सहकारीको अध्यादेश आयो नि, यो पूर्वाग्रह तरिकाले वास्तवमा सरकारै यो समस्या समाधान होस् भन्ने भएन कि सरकारै त्यो पोलिसी बनाउने मान्छेले के नबुझ्या भनौँ नि, के नबुझ्या देश दुनियाँ घुमेर आएका छन्, खाएका छन्, भत्ता खाएका छन्, विदेश जान्छन्, दुनियाँ खान्छन्।
हजुर
सहकारीको ठ्याक्क समाधान गर्ने त्यो हुँदै भएन। झन् सहकारीलाई अहिलेको अध्यादेशले साँच्चीकै यो देशै यस्तो छ, यो न नियम लागू हुन्छ, न कानुन कारवाही हुन्छ, न संविधान लागू हुन्छ, जसले जे गर्ने हुने देश परेको होइन।
हजुर
यो अध्यादेश ठ्याक्क।
लागू भयो भने भोलिदेखि अरू चल्या सहकारी पनि धाराशाही हुन्छ। किन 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 भन्नुहुन्छ अहिले त सुन्नुहोस्, अहिले तत्काल आएको समस्यामा ठुलो सबै समस्या भनेको तपाईँ डिपोजिट, जनताले राखेको डिपोजिटमाथि कारवाही गर्ने 10 लाख 25 लाख र 50 लाखभन्दा डिपोजिट गर्न राख्न पाइने लेखिरहेको छ।
कस्तो खालको समस्या देख्नुहुन्छ त्यहाँ? हजुर हजुर, त्यो यो एउटा आधारको। हजुर हजुर,
अब 10 लाख 15 लाख 20 लाख भनेर कारवाही गर्ने भन्दा नि जुन सहकारीले गलत गरेको छ त्यसलाई अनुगमन निरीक्षण गरेर कारवाही गर्ने कि जनताले पैसै राख्न नपाउने? जनताले त कमसेकम ब्याङ्कमा 2% 1% दिएको छ, सहकारीले अहिले पनि 9% 10% ब्याज दिएको छ नि, 9% 10% ब्याज छ, उसको ब्याजको पैसा चाहिँ राख्न नपाउने। अनि त्यसको चाहिँ पैसाको सीमा तोक्दैछ भने त्यो पैसा कहाँ लिएर राख्ने? ब्याङ्कमा राख्ने, ब्याङ्कको ब्याज नपाउने जनताले। त्यो एउटा त्यो होइन, स्रोत देखाएर राख्न नपाउने।
होइन राख्न त पाउँ तर स्रोत देखाउनु पर्यो।
एउटा व्यक्ति तपाईँले एउटा सहकारी 10 लाखभन्दा बढी डिपोजिट गर्न नपाउने भनेपछि त्यो स्थानीय लेभलमा 10 लाख भनेर केही पनि होइन।
हजुर, त्यो त स्थानीय लेभलमा हो, केन्द्र लेभलमा। हजुर हजुर
त्यसकारण अर्को कुरा चाहिँ नि एउटा अध्यक्ष 2 वर्षभन्दा एउटा पदाधिकारी, अध्यक्ष मात्रै होइन कुनै पनि पदाधिकारी 2 कार्यकाल भन्ने, वास्तवमा कुनै कुनै सहकारी हेर्नुहोस् मान्छेको व्यक्तित्व हेरेर सहकारी चलाएको हुन्छ।
हजुर
किन यो सहकारी को छ त्यसमा अध्यक्ष, यो को छ भनेर हेरेर त्यसको विश्वास राखेको। सहकारीको बोर्ड आन्दोलन कसैले पैसा राख्दैन, सहकारी बोर्ड त जे पनि लेखिदिन्छ, त्यहाँभित्र को को छ, समाजसेवी छ, त्यसको घर कहाँ छ, त्यसको सम्पत्ति कति छ, भोलि भाग्यो भने त्यसको सम्पत्ति लिलाम गरेर पैसा आउनु पाउँछ भनेर अहिले आम मान्छेमा चासो छ। त्यसकारण सहकारीलाई अहिलेको अध्यादेशले अरू पनि केही कुरा त राम्रो होला, तर अहिलेको देखेको भनेको जल्दो बल्दो समस्या भनेको त्यो डिपोजिट कुराले अहिले एकदम अन्याय छ। सहकारी अभियानहरू अहिले यो वार्तामा लगाइरहेका छन्, वार्तामा लगाएर मानेन भने त्यो सहकारी अभियानहरू आन्दोलन हुन्छ।
हजुर
अहिलेको भनेको वास्तवमा बचतकर्ताको जुन अहिलेको समस्या छ नि त्यो समस्यालाई कसरी डिल गर्ने, बचतकर्ताको समस्यालाई कसरी डिल गरेर उनीहरूको पैसा फिर्ता गर्ने भन्दा पनि राजनीति पूर्वाग्रहले कसैलाई जेल हाल्ने, कसैको पैसा ब्याङ्कमा राख्न नपाउने, ब्याङ्कको प्रभावले गर्दा डिपोजिट गर्न कम गर्ने, अनि त्यो मान्छेले चाहिँ बारम्बार त्यहाँ काम गर्न नपाउने, आफ्नो मान्छे ऊ मात्रै गर्ने, त्यसले गर्दा सहकारी समस्या समाधान।
हजुर
अहिलेको सहकारीको अध्यादेशले सहकारी समस्या समाधान गर्ने र सहकारी समस्यामा थप समस्या ल्याउने खालको छ। यो अध्यादेश सरकारले जबरजस्ती लागू गर्यो भने अर्को ठुलो आन्दोलन हुन्छ।
हजुर,
यो आन्दोलनले चल्या सहकारी बन्द हुन्छ। किनभने मान्छेले अब 10 लाख राख्ने ठाउँमा 50 लाख होला, 20 लाख होला, त्यहाँ विश्वास फलान मेरो दाइ छ, फलान मेरो काका छ यो संस्था भनेर सुरक्षित पैसा राखेको।
भनेपछि यो अध्यादेशमा संशोधन हुनु पर्यो होइन?
यो सरकारमा एकदम संशोधन हुनु पर्यो। र मुख्य अहिलेको अध्यादेश के टार्गेट हुनुपर्छ भने बचतकर्ताको पैसा, डुबेको पैसा कसरी निकालेर बचतकर्ता फिर्ता गर्ने भन्दा पनि राजनीतिक पूर्वाग्रहले कसलाई तलाएर जेल हाल्ने खालको मात्रै आयो क्या यो।
हजुर हजुर,
यसरी हुँदैन नि त, पूर्वाग्रह तरिकाले सरकार चल्छ।
जस्तै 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 यो पूर्वाग्रह, जस्तै कि यो राजनीतिक दोष भनौँ न, राजनीतिक यताउति गर्ने कुरा, यसलाई साइड लाउनु, उसलाई साइड लाउने, यसलाई बढाउने, त्यस्तो भएको हो।
त्यही त यो अध्यादेश पूर्वाग्रह तरिकाले कसैलाई तलाउने, कसैलाई काहीँ लगाएर गोत्ने, कसैलाई जेल हाल्ने, कसैलाई के गर्ने खालको आयो।
हजुर
वास्तवमा यो अध्यादेश आउनु पर्थ्यो। बचतकर्ताको अहिले अरबौँ रुपियाँ डुबिया छ, त्यो बचतकर्ताको अरबौँ रुपियाँ कसरी निकालेर उहाँको पैसा 1 2 3 4 गरेर फिर्ता गर्ने, यो पोलिसी गर्ने र जसले जसले पैसा खाएको छ त्यो उनको सम्पत्ति के छ, उसको आफ्नो व्यक्तिगत सम्पत्ति के छ, सहकारी मात्रै सम्पत्ति होइन। अहिले त सहकारीमा चलाएको अध्यक्षको, म्यानेजरको, सञ्चालकहरूको के के सम्पत्ति त्यो क्याप्चर गर्ने, त्यसपछि तिनीहरू कारवाही गर्ने काम गर्नु कहाँ कहाँ, उसलाई 10 लाख राख्न पाउँदैन, दुईचोटि भनेर सञ्चालक बस्नु पाउँदैन, यहाँ पाउँदैन भनेर त्यो।
हजुर,
र कसैलाई
त्यो किन राखेको हो भने जस्तै कि तपाईँको भक्तपुरमा पनि होला, जस्तै आफ्नै नातागोतालाई अध्यक्ष बनाउने, त्यसमा उपाध्यक्ष बनाउने, सचिव बनाउने, कोषाध्यक्ष बनाउने, त्यो कारणले त्यो राखेको हो नि त खास सरकारले।
कुरा यसो छ, कुरा हामीले संसारमा दुई किसिम छ, एउटा पोजिटिभ छ, एउटा नेगेटिभ छ।
हजुर हजुर,
पोजिटिभ पनि चाहिन्छ, नेगेटिभ चाहिन्छ। अब हाम्रै आँखा कस्तो छ, एकछिन समस्या एक किसिमको तपाईँ के छ, फुलको आँखामा फुलै संसार, काँडाको आँखा कहाँ।
भनेपछि समस्या पनि चाहिन्छ सहकारीमा।
तपाईँको हेर्ने दृष्टिकोण के छ, मैले हेर्ने दृष्टिकोण तपाईँको हेर्ने दृष्टिकोण फरक हो। वास्तवमा तपाईँले भनेको कुरा केही सत्य छ, तर देश सबै 35,000 सहकारी त्यस्तो चलेको छैन कि।
हजुर
यो 500,000 सहकारीमा त्यस्तो होला, आफ्नो भिनाजु अध्यक्ष, सालो ससुराली, अनि साली चाहिँ कोषाध्यक्ष, अनि छोरो चाहिँ म्यानेजर बनाएर केही सहकारी नभएका होइनन्, ती सहकारीले बदमासी गरेर।
हजुर,
अब त्यो सहकारीले सरकार के काम बसेको भने सरकारले ट्याक्स लिएर किन बस्छ, सरकारले किन दर्ता गर्छ त्यस्तो सहकारी, सरकारले त्यसलाई च्याप्समा त कारवाही गरेर किन जेल हाल्दैन? त्यसरी भनेर भाग्न पाइन्छ भने त्यसरी सरकार भाग्न पाइन्छ जनताको पैसा यसरी डुबाएर? त्यसमा गलत गरे
तपाईँहरूको पनि त दायित्व छ नि, सङ्घमा बसिरहनु भएको छ, त्यो कुराहरू सरकारले त भन्नु पर्यो नि त खास टाइममा।
होइन। हाम्रो दायित्व छ, हामीले भन्छौँ, टाइम टाइममा हामी जुलुस निकाल्छौँ, नारा गर्छौँ, हाम्रो कुराहरू समस्या त भनेर सहकारी ऐन 2074 विभिन्न कोषहरू खोल्नुपर्छ भनेर सरकारले सही गरेर ती कोषहरू अहिलेसम्म दर्ता खोलिएन, ती कोष नखोलिएको कारणले अहिलेसम्म पैसा डिपोजिट भएन।
हजुर हजुर
हामी टाइम टाइममा हामीले चितवन अहिलेको यो अध्यादेशमा केही समय वार्ता भइरहेको छ सरकारसँग, त्यो वार्ताबाट राम्रोसँग वार्ता भनेको यो दुई तिनवटा कुराहरू सुधार गरेर जनताको पैसा चाहिँ फिर्ता हुने चाहिँ वातावरण गर्नु पर्यो।
हजुर हजुर, के के भइरहेछ भनिदिनु न कि। हजुर हजुर
अध्यादेशमा अरू कुराहरू अहिले समस्या छैन, अरू सहकारी चल्दैछ, सहकारी ऐन कार्यान्वयन हुनु पर्यो, पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो र गलत गर्नेलाई जेल हाल्नु पर्यो र जनताको पैसा फिर्ता हुनु पर्यो।
हजुर,
असली कुरा मूल मर्म चाहिँ यति हो अहिले।
सहकारी चलिरहेको सहकारीले डिस्टर्ब नगरौँ, गलत गर्ने सहकारीलाई कारवाही गरौँ र जनताको पैसा कसरी फिर्ता गर्ने, त्यसको अध्यक्षको घर जग्गा बेचेर हुन्छ कि कोषाध्यक्षको घर जग्गा बेचेर हुन्छ, म्यानेजरको हुन्छ, कसको उसको सम्पत्ति कसो करेक्सन गरौँ, अनि उसलाई त पैसा लियो भनौँ, पैसा नल्याए त्यही समातौँ, त्यसरी अनि जनताको पैसा अनि पैसा फिर्ता गरिसकेपछि अनि अब सहकारी कसरी चलाउने, यो कुरा यसरी तपाईँ चल्नु पऱ्यो। चल्नु भने हामी कारवाही गर्छौँ, कारवाही गरेर तपाईँले जेल हाल्छौँ भनेर भन्नु पऱ्यो।
हजुर।
र त्यसमा राजनीतिक गन्ध आउनु भएन, त्यसमा पक्षपात हुनु भएन, इमान्दारिता र पारदर्शिता।
सहकारीमा त यतिसम्मको पनि कुराकानीहरू सुन्नमा आएको छ, सहकारी डिभोर्स रे हो, भक्तपुरमा कतिको भएको रहेछ?
म भक्तपुरमा त्यस्तो खालको केही पनि छैन। मैले अहिले न्युजैबाट सुनेको सहकारी डिभोर्स रे, सँगै बसिया सँगै सुतिरहेको छ अरे, पैसाको नाममा श्रीमान श्रीमती दशौँ वर्ष बसेको श्रीमान श्रीमती डिभोर्सको कागज नक्कली कागज बनाएर यसरी चल्ने पनि दिन आयो।
हजुर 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 हजुर
यो विकृति विसङ्गतिको अति सीमा भइसक्यो। यो सहकारी क्षेत्रमा सरकारले कडाभन्दा कडा कारवाही गरेर गलत काम गर्ने मान्छेलाई कारवाही गरेन भने यो सहकारी तहस नहस हुन्छ। हेर्दै जानु होला, सहकारी क्षेत्र तहस नहस हुन चाहिँ यो देशको आर्थिक नीतिमा नै ठुलो धब्बा हुनेछ, ठुलो प्रभाव पर्नेछ। अहिले ख्याल ख्याल सहकारी भनेको तपाईँको यो सहकारीमा करिब करिब 1 लाखभन्दा बढी मान्छेले रोजगारी पाएका छ, 70-75 लाखभन्दा बढी मान्छे चाहिँ प्रत्यक्ष रूपमा जोडिएका छन्।
हजुर
यो सहकारी एउटा ठुलो क्षेत्र हो, तर सहकारीहरूले खेलवाडको रूपमा लियो। विश्वभरि सहकारीले यस्तो उन्नति काम गरिरहेको छ, यी भारतमा यस्तो राम्रो काम गरिरहेको छ, हाम्रो देशमा किन काम गर्दैन? कि हाम्रो देशमा राम्रो मान्छेलाई काम गर्न दिँदैन, गलत मान्छेलाई प्रोत्साहन दिन्छ र राजनीति प्रभाव बढी हुन्छ।
हजुर
राजनीति प्रभाव वास्तवमा सहकारी भनेको अघि नै मैले भनेको थिएँ, पैसा झिक्ने राख्ने होइन।
हजुर।
सहकारी भनेको कृषिको विकास गर्ने, सहकारी भनेको दुग्ध उद्योगको विकास गर्ने, सहकारी भनेको घरेलु उद्योगको विकास गर्ने, सहकारी भनेको उनीको विकास गर्ने, सहकारी भनेको आर्थिक विकास गर्ने, सहकारी भनेको सामाजिक विकास गर्ने, सहकारी भनेको सांस्कृतिक विकास गर्ने। यत्रो ठुलो उद्देश्य छ सहकारीमा। विश्व सहकारीले यत्रो विधि विकास गरिरहेछ, हाम्रो देशमा चाहिँ सहकारी खाने मात्रै नाम लियो। खाने मात्रै नाम होइन सहकारी नाम। सहकारी भने पुरा देशको विकास गर्नेको नाम सहकारी हो।
जस्तै भारतको नाम लिनुभयो, भारतीय प्रधानमन्त्री मोदीले उहाँले के भन्नुभयो भने अब हामी छिटै चाहिँ सहकारी विश्वविद्यालय बनाउँछौँ, होइन? त्यो कसरी लिनु भएको छ? तपाईँहरू सङ्घमा बस्नु भएको छ, त्यो नेपाल र भारतको होइन, नेपाल त भारतको छिमेकी हो नि, एकदम मिल्ने छिमेकी भनौँ, हाम्रो नाता होइन चल्छ त्यहाँ। त्यसलाई त्यहाँ विश्वविद्यालय खुल्यो भने के फाइदा हुन्छ नेपाललाई?
वास्तवमा सहकारी विश्वविद्यालय खोल्नु, सहकारी विद्यालय खोल्नु, सहकारीको स्कुलदेखि कलेजदेखि विद्यालय महाविद्यालयसम्म औपचारिक हिसाबमा सहकारी भने यो सहकारी शिक्षाको राम्रोसँग दिनु। अहिले बत्ती पनि समस्या आएको छैन। वास्तवमा साँच्चीकै भने सहकारी शिक्षाको कमी, जनताले सहकारी भनेकै बुझेनन्।
हजुर
सहकारी भनेको सामान्य बैङ्क हो, पैसा मैले जम्मा राख्छु, मलाई ब्याज दिन्छ, भोलि तलमाथि भने सरकारले कारवाही गरेर सरकारले पैसा दिन्छ भन्ने सोच हो। वास्तवमा सहकारीको शिक्षाको विकास अब सरकारले पनि गर्नुपर्छ, प्रत्येक सहकारी गर्नुपर्छ, प्रत्येक सङ्घ संस्थाले गर्नुपर्छ र सहकारी विश्वविद्यालय खोल्नु इन्डियामा होइन हाम्रो देशमा हो।
हजुर
वास्तवमा हाम्रो नेताहरूले हाम्रो छिमेकी देश चाइना, हाम्रो छिमेकी देश इन्डियामा यस्तो विधि हरेक क्षेत्रमा विकास भएको छ, सहकारी क्षेत्रलाई हरेक क्षेत्रमा विकास भएको छ।
हजुर
हाम्रा नेताहरू, हाम्रो देशका मान्छेहरू राम्रो कुरा भन्दा नराम्रो कुरा चाँडै सिके, राम्रो कुरा काम गर्ने ओछ्याइ गरेन। इन्डियाको कुरा गर्नुहुन्छ, इन्डियामा त कति विकास भइसक्यो, अरू क्षेत्रमा पनि विकास भयो, सहकारी क्षेत्रमा झन् विकास भयो। सहकारीमा एउटा सहकारीले देशकै ठुलोभन्दा ठुलो काम गरिरहेको छ, अमुल सहकारी त्यस्तो छ। अब अर्को त्यस्ता ठुलो सहकारी छन्, लाखौँ लाख मान्छेहरू रोजगार दिएका छन्, हजारौँ हजारले काम पाइरहेका छन्, ठुलोभन्दा ठुलो उद्योग चलाइरहेको छ, सहकारी चलाइरहेको छ, आम मान्छेलाई काम दिन्छ। अहिले हाम्रो देशमा पर्दाखेरि पनि इन्डियामा सहकारीहरूले हाम्रो देशमा परेको भूकम्पमा कति सहकारीले सहयोग गर्यो। त्यस्तो सहकारी भने विश्वव्यापी हो कि।
हजुर
सहकारी भनेको अमेरिका सहकारी नेपालको सहकारीसँग एउटा भातृत्व हुन्छ र इन्डियाको सहकारी हाम्रो सहकारी हुन्छ। सहकारी सहकारी भने त्यस्तो भावना। तर हाम्रो देशमा चाहिँ सहकारी सञ्चालन गर्न हाम्रा शासकहरूले सहकारीको मर्म भावना बुझेन।
हजुर
मर्म भावना बुझ्यो भने वास्तवमा यो देशको विकास गर्न धेरै टाढा जानुपर्ने। अहिले कसैले गाली गर्नै पर्दैन। सहकारीले राम्रो काम गर्ने प्रोत्साहन गर्ने, गलत कामले झ्यापसँग मात्रै थुनिहाल्ने र कारवाही गरिहाल्ने। काम कारबाही गरिहालेपछि अरू मान्छे डराउँछ कि। अहिले प्रोत्साहन गरे भने सबै मान्छे प्रोत्साहित भए। सहकारी मान्छे सांसद हुने, सहकारी मान्छे पैसा टिकट लिने, भोलि जितेर आउने, अनि त्यही पोलिसी बनाउनु जाने, पोलिसी बनाए त्यसले त्यस्तै खालको पोलिसी बनाउने, अनि गलत काम गर्ने आफ्नो मान्छेलाई संरक्षण गर्ने, यसरी गरेर हुन्छ। अनि सहकारी अभियानका मान्छे पनि राजनीतिसँग टच गर्ने, अनि मेरा मान्छे माथि छ भने आफू अभियानमा बस्ने, आफ्नो मनपरी गर्ने, आफ्नो मान्छे अभियानमा बसेका मान्छेलाई संरक्षण गर्ने, अनि त्यस्तै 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 हुँदै माथिसम्मको छाता भन्छ नि, छातीदेखि तलसम्मको यो बिग्रिएको हो।
हजुर हजुर
त्यसकारण सहकारी सिद्धान्त अनुसार, सहकारी ऐन अनुसार, सहकारी मर्मभाव अनुसार चल्यो भने सहकारी जति राम्रो यो देशको आर्थिक विकास गर्न कुनै पनि चिज छैन। इन्डियामा सहकारी क्षेत्रले धेरै विकास गरेको छ, हाम्रो देशमा पनि विकास गर्ने धेरै सम्भावना छ।
हजुर।
हाम्रो देश कमजोर छैन।
जस्तै भक्तपुरमा यस्तै विकास गर्ने सहकारी त होला नि कुनै नाम लिनु भन्नुपर्दा कुन सहकारीको नाम लिनुहुन्छ?
वास्तवमा अहिले भक्तपुरमा सहकारी तपाईँले हेर्नुहुन्छ भने मैले अघि नै भने बचत ऋण बाहेक कुनै सहकारी नाम लिने सहकारी छैनन्।
हजुर
अहिले पैसा पनि भएको मान्छे बचत ऋण बाहेक कहीँ कारोबार गर्न, अरू विशेष सहकारी भनेको बहुद्देशीय सहकारी हो।
हजुर
बहुद्देशीय सहकारी भने नामैले बहुद्देशीय भयो। बहुद्देशीय भने उसले सबै उद्देश्यको काम गर्नु पाउने। अहिले भर्खरै 3-4 वर्ष अगाडि प्रदेश सरकारले कमसेकम 300वटा सहकारी बहुद्देशीय उपत्यकाको कार्यक्षेत्र राखेर सहकारी दर्ता गरिदियो। वास्तवमा सहकारी अहिले दर्ता 70 सालदेखि तपाईँ सहकारी दर्ता बन्द, किनभने 70 साल पछाडि सहकारीमा धेरै समस्या आयो। अब सहकारी दर्ता बन्द गरियो भने त्यो दर्ता त्यसमध्ये कमसेकम 100वटा सहकारी भक्तपुरमा गयो।
हजुर
त्यसले पनि बहुद्देशीको नाम लिएर बचत ऋणकै काम गर्यो होइन। ती पनि कहाँ कहाँबाट मान्छे आयो। अब फेरि त्यसमा पनि समस्या परेछ, बाहिरको मान्छे आयो पैसा जम्मा गरेर बोके ल भन्ने मान्छे मात्रै आइरहेछ। वास्तवमा सहकारीले सहकारीको रूपमा कृषि सहकारीले किसानको हितमा काम गरेर तरकारी उत्पादन भक्तपुर जस्तो तरकारी उत्पादन हुने ठाउँ त्यहाँ कृषि सहकारी राम्रोसँग काम गर्न सकेका छैन। दुग्ध सहकारी छ, त्यहाँ दुग्ध सहकारी किसानहरूले गाई पालन गर्छ, त्यहाँ गाई पालन गर्छ, उनीहरू राम्रोसँग काम गरिसकेका छैन। अनि त्यसपछि बहुद्देशीय सहकारी चाहिँ बहुद्देशीय भने कृषि पनि काम गर्न सक्छ, उद्योग पनि काम गर्न सक्छ, व्यापार पनि काम गर्न सक्छ। ती सहकारीले काम गर्न सकिरहेका छन्। त्यसको एउटा कारण त सहकारीहरूले पैसा राखेपछि पैसा तुरुन्त पाउने जानीमा पाउनेमा भएपछि बचततिर आकर्षण भयो। आज पैसा राख्यो भोलि नै पैसा खान पाउने हो। अब तपाईँ गोलमिडा रोप्यो 6 महिना कुर्नुपर्छ होइन, भ्यान्टा रोप्यो अर्को 1 वर्ष कुर्नुपर्छ, भ्यान्टामा फेरि किरा लगाएर मऱ्यो भने त्यो जनताको पैसा भोलि लाठ लिएर आउँछ, मेरो पैसा फिर्ता दिँदैन। त्यसमा सहकारले पनि त्यो बिमा सम्बन्धी सुरक्षा दिएर त्यस्तो कृषि सहकारीले जुन किसानहरूको हक हितमा काम गर्छ, साँच्चीकै काम गर्दाखेरि नोक्सानी भयो भने त्यसलाई सब्सटिट्युट पनि दिने आँट राख्नुपर्छ सहकारीले। सहकारीले पैसा मात्रै लिने होइन। त्यसैले अहिले सहकारीमा लागेका मान्छेहरू पनि जहाँ सुरक्षित छ ती मात्रै हात हालिरहेका छन् सहकारी लाग्ने मान्छे। अब सुरक्षित कहाँ छ?
हजुर
पैसा लियो तपाईँ 10% लियो 15% लगानी गर्यो, 14% लियो 18% लगानी गर्यो भन्ने त पैसा लियो पैसाबाट बेच्यो पैसा बेच्यो, सानो सानो बैङ्कको मात्रै काम गर्यो सहकारी।
हजुर
सहकारीको मर्म भावना काम भएन। त्यस कारण सहकारीको मर्म भावना छ कृषि सहकारीले कृषि सम्बन्धी काम गर्नु पऱ्यो, बहुद्देश्य सहकारीले बहुद्देश्य सम्बन्धी काम गर्नु पऱ्यो, दुग्ध सहकारीले दुग्ध सम्बन्धी काम गर्नु पऱ्यो। यी सबै उद्देश्य यो काम गर्ने सहकारीलाई पनि सरकारले केही संरक्षण चाहिँ दिनुपर्छ। किनभने तपाईँ एकछिनमा माने कृषि सहकारले अब 200 रोपनीमा काउली रोप्यो, काउली 200 रोपनी काउली मऱ्यो, त्यो किसानले पैसा जम्मा गरे पैसा त्यो गयो नि, अनि भोलि किसान पैसा माग्न कहाँ जाने?
हजुर
साँच्चीकै त्यसो काउली रोपेर त्यसको इन्सुरेन्सबाट साँच्चीकै त्यो नोक्सानी भएछ भने सरकारले ल 50% तिम्रो सहकारीको 50% हामी दिन्छौँ, अर्कोचोटि आउँछ काम गर है हो होइन भने त्यहाँ त कृषि विभागहरू छ, शाखाहरू छ नि सम्बन्धित, त्यसले गरेर हेरिदिनु पऱ्यो नि।
भनेपछि इन्सुरेन्स हुनु पर्यो।
सरकार चाहिँ नि केही वास्ता नगर्ने काम गर भने त्यस कारण आम अहिले देशमा भएको करिब 34-35 हजार सहकारीमध्ये 2/3 सहकारी पैसा लिने पैसा बेच्ने मात्रै छन्।
हजुर।
त्यो सहकारीले खासै देशको विकास हुँदैन।
जस्तै अब जाँदा जाँदै हामीसँग टाइम छैन, जाँदा जाँदै अब सरकारलाई, सहकारी कर्मीलाई र सहकारी पीडितलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा सहकारी ऐन 2074 अनुसार हुनु पर्यो। सरकारले आफ्नो जिम्मेवारी अनुसार काम गर्नु पर्यो र सहकारी कहाँ गलत काम गर्नेलाई कारवाही हुनु पर्यो, राम्रो काम गरेर पुरस्कार हुनु पर्यो र यो सहकारीभित्र राजनीतिक प्रभाव शून्य हुनु पर्यो, सरकारी प्रभाव पनि शून्य हुनु पर्यो र अनि त्यो बचतकर्ताको पैसा जसले गलत गरेर त्यो पैसा लिएर चाहिँ राखेको छ तिनीहरूको सम्पत्ति सहकारी जति सम्पत्ति छ छैन भने त्यसको सञ्चालकहरूको छ, त्यो कर्मचारीहरू जुन बदमासी गरेका छन् मान्छे त्यो कर्मचारीको सम्पत्ति कति छ त्यो छानबिन गरेर प्रत्येक बचतकर्ताको पीडित बचतकर्ता पैसा फिर्ता गर्नुपर्छ। र अब आम म नेपाली दाजुभाइलाई म यही सन्देशमा के दिन चाहन्छु भने तपाईँ सहकारीमा पैसा जम्मा गर्दाखेरि सहकारी विषयमा केही जानकारी लिनुहोस्।
हजुर
सहकारी भनेको के हो, सहकारी कसरी चलिरहेको छ, कति वर्ष सहकारी के के काम गर्छ, कहाँ लगानी गरिरहेको छ, सहकारी कस्तो छ, कसले चलाएको सहकारी, वास्तवमा त्यो गाउँको प्रतिष्ठित व्यक्ति त्यहाँको वरिपरिको मान्छे छ कि बाहिरको छ कि चिनेको मान्छे छ कि छैन, त्यो सबै हेरेर तपाईँ गर्नुहोला। र यसो गर्नु भने तपाईँ कोही पनि डुब्दैन। सहकारी वास्तवमा नराम्रो होइन, सहकारी एकदम राम्रो हो। सहकारीले अहिले पनि राम्रो काम गरेका थुप्रै सहकारीहरू देशमा छन् र अहिले यो 34-35 हजार सहकारीमा 500 देखि 1000 सहकारी बदमासी होला यो देशभरिमा।
हजुर
र सहकारी एउटा सहकारी बदमासी गऱ्यो भने अर्को सहकारीमा प्रभाव पर्छ, त्यही अनुसार अहिले हलचल भएको। त्यस कारण अहिले भएको हलचललाई सरकारले पनि संयमित भएर अर्को अध्यादेश ल्याएर सहकारी संयमित भएर जनताको बचत फिर्ता हुनुपर्छ र जनताको बचत सुरक्षित हुनुपर्छ।
हजुर
बरु सहकारी सञ्चालकबाट कति पैसा डिपोजिट राख्ने, ब्याङ्कको जस्तै केही पैसा डिपोजिट बरु लिऊ, त्यो पैसाको बरु ब्याज दियो, के गरेर डिपोजिट लिऊ र जनताको पैसा सुरक्षित हुने किसिमको वातावरण सिर्जना गर्छ। यसलाई चाहिँ हामीले राम्रोसँग काम गर्छ। सहकारी एकदम राम्रो चिज हो, सहकारी हामीले सबै चलाउनुपर्छ र सरकारले यस विषयमा राम्रोसँग ध्यान दियो भने सहकारी राम्रो हुन्छ भन्दै यहाँले मलाई केही विचार राख्ने मौका दिनुभयो, त्यहाँको लागि यहाँहरूलाई धन्यवाद।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो भक्तपुर जिल्ला सहकारी सङ्घका निवर्तमान अध्यक्ष केदार खड्का र आफ्नो अनुभव सुनाउनु भयो र अहिले समसामयिक विषयमा पनि उहाँले कुरा राख्नुभयो। यसैका विषयका साथसाथै अर्को अङ्कमा हामी नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला।
नमस्कार।